हिन्दू हूँ, हिन्दू हूँ, हिन्दू।
यिनीहरूले नै आफ्ना नालायकीहरूलाई ढाक्नका लागि, लफङ्गागिरीलाई ढाक्नका लागि हताशापूर्ण अझै ठुल्ठुला कार्यहरू, गतिविधिहरू गर्न सक्छन्।
जाजरकोट पहिरो प्रभावित 300 जनाको उद्धार। दक्षिणकालीको रिसोर्टमा मृत भेटिएका युवकको शव 25 दिनदेखि उठ्न सकेन। बैतडी पुगेका मन्त्री लम्साल बिरामी, सुर्खेतबाट हेलिकप्टर बोलाइयो। इन्डोनेसियामा भूकम्प, मृतकको संख्या 51 पुग्यो, 5000 विस्थापित। ओलीको घोषणा, एमाले पुनर्गठन हुँदैन, पुनर्जागरण हुन्छ। विशेष अपडेट आजकै समाचारमा। गगनलाई तर्क सन्देश। विशेष महाधिवेशन अवैधानिक, देउबाको नेतृत्वमा 15औं महाधिवेशनमा जाँदैछौँ। नालायकबाट शासित मुलुक लफाङ्गको हातमा पुगेको कुरा 4 महिनामै पुष्टि भयो। घनश्याम भूषालको भनाई, म हिन्दू हुँ भन्न पाउनुपर्छ, तर अरू धर्मलाई पनि उत्तिकै सम्मान गर्छु, शेरबहादुर देउबाको भनाई। भदौ 1 अर्थात् आज पनि ग्यासको बिक्री वितरण नियमित प्रक्रियाबाटै हुने। आजदेखि सबै म्यान पावर बन्द हुने, भिजा आएका श्रमिकलाई पनि नउडाइने। र आजको स्वास्थ्य सम्बन्धी जानकारीमा एका बिहानै खाली पेटमा चिया खाँदा हुन सक्छ यस्ता समस्या, आजै बदल्नुहोस् आफ्नो बानी। अब सुनौ पूरा समाचार। जाजरकोटको भेरी नगरपालिका 2 रिसाङ इलाकामा गएको पहिरोबाट प्रभावित 300 जनाभन्दा बढीको उद्धार गरिएको छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयको सहकार्यमा 300 बढी पहिरो प्रभावितको उद्धार गरिएको हो। पहिरोमा पुरिएका 4 जनाको शव निकालिएको छ। त्यस्तै घाइते 8 जनाको उद्धार गरिएको छ। पहिरो प्रभावितलाई स्थानीय विद्यालयमा सारिएको छ। उनीहरूका लागि कर्णाली प्रदेश सरकारले राहत सामग्री वितरण गरिसकेको छ। त्यस्तै त दक्षिणकाली एन्ड डल्लो रिसोर्ट प्रालीमा मृत्यु भएका एक युवकको शव 25 दिनदेखि उठ्न सकेको छैन। शङ्कास्पद रूपमा मृत्यु भएको भन्दै घटनाको यथार्थ छानबिन र न्याय नपाएसम्म शव नबुझ्ने अडान परिवारले राखेपछि 25 दिनदेखि मृत युवाको शव उठ्न नसकेको हो। विगत 25 दिनदेखि शव महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा रहेको छ। रामेछाप घर भई तारकेश्वर नगरपालिका 5 गोलढुङ्गा बस्दै आएका 30 वर्षीय राजु तामाङ साथीहरूसँग फर्पिङ स्थित डल्लो रिसोर्टमा गएका थिए। 5 साउनमा राजुसँगै 13 जना साथीहरू उक्त रिसोर्टमा बस्न गएको उनका ठूलो बुवा ढालबहादुर तामाङ बताउँदछन्। 6 जना केटी र 7 जना केटाहरू त्यहाँ गएका रहेछन्। एकैपटक बिरामी भएको भनेर बल्खु अस्पताल ल्याएको भन्ने खबर आएर जाँदा शव देखाइयो, ढालबहादुरले हामीसँग भने। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। सुदूरपश्चिम भ्रमणमा रहेका पूर्वाधार विकास मन्त्री सुनिल लम्साल बिरामी परेका छन्। शनिबार दार्चुला पुगेर बैतडीको गोठाला पानी पुगेका मन्त्री लम्साललाई भाइरल ज्वरो र रोगाको संक्रमण देखिएको हो। भाइरलको संक्रमण देखिएपछि लम्सालको स्वास्थ्यमा समस्या देखिएपछि बिहान जिल्ला अस्पतालका एमजीजीपी डाक्टर प्रवीण उपाध्यायले उनको स्वास्थ्य चेक जाँच गरेका थिए। डाक्टर उपाध्यायले मन्त्री लम्साललाई भाइरल ज्वरो र रुगाखोकीको सामान्य समस्या देखिएको जानकारी दिए। उनलाई हेलिकप्टर मार्फत काठमाडौँ ल्याउने तयारी भइरहेको छ। नेपाली सेनाका प्रवक्ता तथा सहायक रथी राजाराम बस्नेतका अनुसार मन्त्री लम्साललाई लिन सुर्खेतबाट नेपाली सेनाको हेलिकप्टर बैतडीतर्फ उडेको थियो। त्यस्तै अर्को प्रसङ्गतर्फ लागौँ। पूर्वी इन्डोनेसियामा शनिबार गएको शक्तिशाली भूकम्पमा परी कम्तीमा 51 जनाको मृत्यु भएको छ। भूकम्पपछि करिब 5000 मानिस विस्थापित भएका छन्। अमेरिकी भूगर्भ सर्वेक्षणका अनुसार स्थानीय समयअनुसार शनिबार बिहान 5:58 बजे 7.7 म्याग्निच्युडको भूकम्प गएको थियो। भूकम्पको केन्द्रबिन्दु पूर्वी नुसा तेङ्राङ प्रान्तको फ्लोरेस द्वीप स्थित एनजे सहरबाट करिब 68 किलोमिटर उत्तर पश्चिममा थियो। भूकम्प 10 किलोमिटर गहिराईमा गएको थियो। भूकम्पपछि करिब 341वटा परकम्पन समेत गएको अधिकारीहरूले बताएका छन्। पछिल्लो केही वर्ष यताकै इन्डोनेसियाको सबैभन्दा घातक भूकम्पमध्ये यो एक भएको बताइएको छ। उपस्वास्थ्य मन्त्री बेन्जामिन पाउलस अक्टाभियानुसले आइतबार टेलिभिजन मार्फत दिएको जानकारी अनुसार 36 जना गम्भीर घाइते भएका छन् भने 77 जनालाई सामान्य चोट लागेको छ। त्यस्तै अर्को प्रसङ्ग, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पार्टीभित्र पुनर्गठनको वकालत गर्नेहरूलाई अराजकको संज्ञा दिएका छन्। झापा एमाले गरेको मिसन पार्टी जागरण अभियानको उद्घाटन गर्दै ओलीले अध्यक्ष फेर्ने भन्दै अराजक गतिविधि नगर्न चेतावनी दिएका हुन्। सामाजिक सञ्जालमा स्ट्याटस लेखेर अध्यक्ष हटाउने, हस्ताक्षर क्याम्पेन गरेर अध्यक्ष हटाउने, पार्टीमा यस्तो शैली सही हुँदैन ओलीले भनेका छन्। एमाले अहिले पुनर्गठनको अवस्थामा नरहेको पनि बताए। आज पुनर्गठन होइन, पुनर्जागरणको अवस्थामा छौँ ओलीले भने। नेतृत्व फेर्ने प्रक्रियालाई मात्र पुनर्गठन नभनिने तर्क समेत उनले गरे।
अहिले पार्टी पुनर्गठन जो भनिएको छ वास्तवमा पुनर्गठन होइन, कुनै जनसङ्गठनको होला, सिँगै पार्टीको पुनर्गठन होइन। ओलीले भने कुनै कमिटीको होला, त्यस्तो व्यापक रूपमा भइरहन्छ, अधिवेशनहरू गरिरहन्छौँ, पुनर्गठन हुँदैन उनले भनेका थिए। त्यस्तै करिब करिब 5.5 महिने विदेश बसाइपछि नेपाल फर्किएको भोलिपल्टै शेरबहादुर देउवा नेतृत्वमा रहेको नेपाली काङ्ग्रेसको एउटा समूहले राष्ट्रिय भेला गरेको थियो। भेलामा उपस्थित भएका अधिकांश नेताहरूले गगन कुमार थापालाई पार्टी सभापति स्वीकार गरेनन्। बैठकमा बोलेका मध्ये विजय कुमार गक्षदार मध्यमार्गमा रहेर प्रस्तुत भए। त्यसमा डाक्टर शेखर कोइरालाले पनि मध्यमार्गी बाटो समाते। गक्षदार गगनप्रति थोरै नरम र देउवाप्रति अलि लचिलो देखिए। उता अर्का नेता कृष्णप्रसाद सिटौलाले त कुण्ठा पोख्दै भने गगन त मेरो भाइ जस्तो मान्छे, मैले उनलाई कसरी सभापति मानौ भन्दै प्रश्न गरेका थिए। यता नेकपा संयुक्तका कार्यवाहक अध्यक्ष तथा पूर्व मन्त्री घनश्याम भूषालले मुलुक अहिले पनि सङ्कटबाट निस्किन नसकेको बताएका छन्। आइतबार काठमाडौँमा आयोजित वामपन्थी आन्दोलन अब के गर्ने भन्ने विषयमा आयोजित एक अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा भूषालले यस्तो बताएका हुन्। उनले मुलुक अहिले नालायकहरूबाट शासित रहेकोमा अहिले लफङ्गाहरूको हातमा पुगेको कठोर टिप्पणी गरेका छन्। पछिल्ला राजनैतिक घटनाक्रमले यसअघि आफूले गरेको जस्तो पुरानो टिप्पणीलाई पुष्टि गरिरहेको पनि उनले दावी गरेका छन्। भूषालले गत फागुन 21 गतिको निर्वाचनबाट भएको ठूलो परिवर्तनसहितको राजनैतिक घटनाक्रमपछि आफूले मुलुक लफङ्गाहरूको हातमा जान लागेको निष्कर्ष निकालेको पनि सम्झाएका छन्। मैले फागुन 21 गते निर्वाचनका दिन सबै साथीहरूलाई भेटेपछि निष्कर्ष निकालेको थिएँ, मुलुक नालायकहरूबाट त शासित छँदै थियो, अब लफाङ्गाहरूबाट पनि शासित हुने भयो। त्यति बेला मैले आफू गलत साबित हुन पाऊँ भनेको थिएँ, उनले सम्झिँदै भने अन्तर्क्रियामा भनेका छन्। फागुन 21 को निर्वाचनपछि 4.5 महिनाको समयमा मुलुकमा देखिएका घटनाक्रमले आफूले गरेको टिप्पणीभन्दा जटिल अवस्था मुलुकको बन्दै गएको टिप्पणी गरेका छन्। आज जे देखिएको छ त्यसले समाजमा अझै डरलाग्दो क्षति र थप राजनीतिक दुर्घटनाहरू हुने जोखिम बढाएको छ, भूषालले भने। त्यस्तै अर्को प्रसङ्ग नेपाली काङ्ग्रेसका निवर्तमान सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले आफू व्यक्तिगत रूपमा हिन्दू धर्मावलम्बी भएको र आफ्नो आस्था प्रकट गर्न पाउनु आफ्नो अधिकार भएको बताएका छन्। काठमाडौँको सुकेधारमा आयोजित इतर समूहको 3 दिने राष्ट्रिय भेलाको समापन समारोहलाई सम्बोधन गर्दै देउवाले धर्मका विषयमा आफ्नो धारणा स्पष्ट पारेका हुन्। भेलामा सहभागी प्रतिनिधिहरूले हिन्दू राज्य, हिन्दू राष्ट्र, धार्मिक पहिचानका बारेमा जिज्ञासा राखेपछि जवाफ दिँदै उनले भने, मैले हिन्दू धर्म मान्छु भन्न पाउनुपर्छ र पाउँछु। आफ्नो धर्मका बारेमा बोल्न म स्वतन्त्र छु। आफू हिन्दू हुनुको अर्थ अन्य धर्मलाई निषेध गर्नु नभएको उनले स्पष्ट पारे। मैले हिन्दू धर्म मान्छु भन्दै गर्दा मुस्लिम वा इसाई धर्म मान्न पाइन्न भनेको होइन, देउवाले अगाडि थपे। मैले धर्म मान्नेहरूलाई मैले अहिलेसम्म सम्मान गरेको छु र गरिरहनेछु। मुलुकमा पूर्ण धार्मिक स्वतन्त्रता हुनुपर्छ भन्नेमा म दृढ छु। देउवाले आफू सानैदेखि हिन्दू संस्कारमा हुर्किएको र व्यक्तिगत रूपमा त्यसलाई पालना गर्दै आएको बताए। साथीहरूले यस विषयमा जिज्ञासा राखिरहनु भएको छ, मैले स्पष्ट पारेको छु। उनले भने, आफूले के धर्म मान्ने भन्नेमा प्रत्येक व्यक्ति स्वतन्त्र हुन्छन् र मेरो धर्ममा पनि त्यही लागू हुन्छ, उनले भनेका थिए। त्यस्तै अर्को प्रसङ्ग नेपाल आयल निगमले खाना पकाउने एलपी ग्यासको बिक्री वितरण सम्बन्धी नयाँ सूचना जारी गर्दै आज सोमबारदेखि सम्बन्धित ग्यास उद्योगले नियुक्त गरेका विक्रेताहरू मार्फत नियमित प्रक्रिया अनुसार नै ग्यास बिक्री वितरणको व्यवस्था मिलाइएको जनाइएको छ। उपभोक्ताहरूलाई आफूलाई पाएक पर्ने ग्यास विक्रेता कहाँ सम्पर्क गरी ग्यास खरिद गर्न निगमले अपील गरेको हो। ग्यास बिक्री वितरणको कार्यलाई व्यवस्थित एवं प्रभावकारी बनाउन निगमले विभिन्न प्रबन्ध मिलाएको छ। जसअनुसार ग्यास उद्योगहरूले दैनिक बिक्री गर्ने विक्रेता तथा वितरकको नाम, ठेगाना, सम्पर्क नम्बर र सिलिन्डर सङ्ख्यासहितको विवरण प्रत्येक दिन बिहान 9 बजेभित्र निगममा उपलब्ध गराउनु पर्नेछ। त्यस्तै विक्रेता वा वितरकले बिक्री गरेको ग्यासको परिणाम, उपभोक्ताको नाम र सम्पर्क नम्बरसहितको वितरण दैनिक रूपमा तयार पारी सम्बन्धित उद्योगहरूलाई उपलब्ध गराउनु पर्ने व्यवस्था गरिएको छ। उद्योगहरूले सो विवरण सोही दिन नेपाल आयल निगमलाई उपलब्ध गराउनु पर्नेछ। निगमका अनुसार ग्यास बिक्री वितरण गर्दा अति आवश्यक भएका घरायसी प्रयोजनका लागि प्रयोग गर्ने उपभोक्ताहरू समेतलाई उच्च प्राथमिकता राख्नुपर्नेमा जोड दिएको छ। ग्यास ढुवानी र वितरण कार्यको सुरक्षाका दृष्टिकोणले सहजीकरणका लागि सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा गृह मन्त्रालय मार्फत अनुरोध गरिएको हामीलाई खबर प्राप्त भएको छ। त्यस्तै यता नेपाल वैदेशिक रोजगार व्यवसायी सङ्घले आफ्ना विभिन्न मागहरू सम्बन्धमा सरकारले उदासीनता देखाएको भन्दै आजदेखि देशभरका सम्पूर्ण म्यानपावर बन्द गर्ने घोषणा गरेको छ। म्यानपावर कार्यालय मात्रै नभएर म्यानपावर मार्फत वैदेशिक रोजगारीमा जाने श्रमिक पठाउने प्रक्रिया समेत पूर्ण रूपमा रोक्ने सङ्घले जनाएको छ। सङ्घले यसअघि नै चरणबद्ध आन्दोलनका कार्यक्रम अन्तर्गत पूर्व अन्तिम श्रम स्वीकृति, नयाँ विज्ञापन तथा भिजा स्ट्यापिङ रोक्का गरिसकेको थियो। जारी श्रम स्वीकृति प्राप्त भइसकेका श्रमिकहरूको उडानका लागि दिएको समय सीमा समेत समाप्त भएपछि अब आजदेखि पूर्ण रूपमा कारोबार ठप्प गर्ने जनाएको छ। सङ्घका वरिष्ठ उपाध्यक्ष महेश कुमार बस्नेतले हिजो बेलुका 12 बजेसम्म सबै मेनपावरहरूलाई प्रक्रिया पूरा भएकोलाई उडान गर्ने एक साता अघि नै सर्कुलर जारी गरेको बताएका छन्। उनले 12 बजेसम्म सबै प्रक्रिया पूरा भएर उडान गर्ने तयारी भएका जानुहुन्छ, तर प्रक्रिया पूरा भएको भए पनि भोलिदेखि उडान नहुने जानकारी गराएका थिए। र आजको अन्तिम प्रसङ्ग स्वास्थ्य सम्बन्धी जानकारी। प्राय मानिसहरूको बिहान उठ्ने बित्तिकै खाली पेटमा चिया पिउने बानी हुन्छ। चिया नखाइकन आफ्नो दिन सुरु नै नगर्ने उनीहरूको भनाइ छ, तर यो बानीले स्वास्थ्यमा के असर गर्छ, आजको यस विषयमा हामी यसबारे कुराकानी गर्नेछौँ। खाली पेटमा चिया पिउनु धेरै मानिसहरूको लागि दैनिक जीवनको बानी हो, तर यसले केही मानिसहरूमा एसिडिटी, पेट जलन र असुविधा जस्ता समस्याहरू निम्ताउन सक्छ। खाली पेटमा चिया पिउनाले पेटमा भारीपन, ग्यास वा असुविधा हुन सक्छ। चियामा पाइने क्याफिन र अन्य तत्त्वहरूले पाचन प्रणालीलाई असर गर्छ। बिहान खाली पेटमा चिया पिउनाले केही मानिसहरूमा पेट जलन र एसिडिटी बढ्न सक्छ। पहिले नै ग्यास वा रिफ्लक्सबाट पीडित व्यक्तिहरूले विशेष गरी खाली पेटमा चिया पिउनबाट बस्नुपर्छ। चियामा क्याफिन हुन्छ, जसको मात्रा व्यक्ति र चियाको प्रकार अनुसार फरक फरक हुन्छ। यद्यपि खाली पेटमा धेरै क्याफिन सेवन गर्नाले केही मानिसहरूलाई नर्भस, बेचैन वा छिटो मुटुको धड्कन महसुस हुन सक्छ। त्यसैले डाक्टरहरूसँग परामर्श लिएर मात्र चिया पिउनु उपयुक्त हुन्छ। बिहान चिया पिएपछि बारम्बार पेट दुख्ने, छाती पोल्ने वा वाकवाकी लाग्ने, बान्ता हुने अनुभव गर्नुहुन्छ भने यी लक्षणहरूलाई व्यवस्था नगर्नुहोस्, तुरुन्तै डाक्टरसँग परामर्श गर्नुहोस् र उनीहरूको सल्लाहमा आधारित उपयुक्त जीवनशैली परिवर्तनहरू अपनाउनु उपयुक्त हुन्छ। बिहान उठ्ने बित्तिकै शरीरलाई पानी चाहिन्छ, त्यसैले पानीको सट्टा चिया पिउनाले तपाईँको स्वास्थ्यमा प्रतिकूल प्रभाव पार्न सक्छ। त्यसैले प्रशस्त पानी पिएर आफ्नो दिनको सुरुवात गर्नु राम्रो हुन्छ। हवस् त दर्शकवृन्द, यो महत्त्वपूर्ण स्वास्थ्य सम्बन्धी जानकारी सँगसँगै आजलाई केही महत्त्वपूर्ण खबर अपडेटका श्रृङ्खला यति नै। पलपलको न्युज अपडेटहरू लिएर हामी निरन्तर यहाँहरूको माझमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित मलाई पनि बिदा दिनुहोस्। हाम्रो च्यानललाई सब्सक्राइब गर्न भने नछुटाउनुहोला। नमस्कार।